नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ टियु क्रिकेट स्टेडियमको रेगुलर अपडेटमा। अहिले चाहिँ यो टियु क्रिकेट स्टेडियममा घाँस काट्ने ग्रास कटिङको काम सुरु भइरहेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लाइनिङ वाइज चाहिँ यो घाँस काट्ने काम सुरु भइरहेको छ भने यो घाँस काटे सँगसँगै यसमा बालुवा छर्किने काम पनि सुरु भइरहेको छ। यो बर्खाको समयमा चाहिँ अब यो घाँस काट्ने बालुवा छर्किने काम निरन्तर चलिरहनेछ। यो गेम सुरु हुनुभन्दा अगाडिसम्म भने यो बर्खाको समयमा चाहिँ एकदमै मैदान बनाउने एकदमै उत्तम समय हो। यसमा चाहिँ यो निकै नै ठुलो सङ्ख्यामा यो बालुवा झन्डै 14-15 टिपर चाहिँ बालुवा छर्किने गरिन्छ, राखिने गरिन्छ भने यहाँ यो दुबो काटेको भागमा साइड साइडबाट बालुवा छर्किने काम सुरु भएसँगै यो काटेको घाँस चाहिँ बाहिर फाल्ने काम पनि सुरु भएको छ र पिच बनाउने काम पनि निरन्तर चलिरहेको छ। पिचमा चाहिँ अहिले नयाँ दुबो, नयाँ घाँस रोपिएको छ र एकदमै हरियो पनि भएको छ। त्यो तपाईँहरूलाई म अहिले देखाउन चाहन्छु। एकदमै सुन्दर र आकर्षक देखिएको छ अहिले हाम्रो यो टियु क्रिकेट स्टेडियम। यहाँ पिचमा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले दुबो, नयाँ दुबो रोपिएको देख्न सक्नुहुन्छ भने साइडतिरको दुबो पनि कटिङ, यो साइडतिर पुरै कटिङ गरिसकेको छ र उतापट्टि चाहिँ काट्न बाँकी छ, त्यतातिर यो भोलि हुनेछ। अहिले चाहिँ यतातिरको यो दुबो काटेर बालुवा राख्ने काम सुरु भएसँगै पिचमा पनि यो जुन नयाँ दुबो रोपिएको थियो त्यो दुबो अहिले काटेर फेरि त्यसलाई ठुलो बनाइनेछ। यसरी दिनभरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी छर्किने काम पनि, दुबोमा पानी छर्किने काम पनि निरन्तर चलिरहन्छ भने अहिले अब यो काम कम्प्लिट भइसकेको छ आजको लागि। भोलिदेखि पनि कन्टिन्यू यो घाँस काट्ने र दुबो छर्किने काम सुरु हुनेछ। यो बाहिरतिर चाहिँ अहिले ठुलो झ्याङ भएको छ र यो चाहिँ अब पछि मात्र कटिङ हुनेछ। उतापट्टि जुन हाम्रो यो चोबार जोन छ त्यसको बिचको भागमा जुन त्यो टावर देखिएको छ त्यो साइडतिरको घाँस पनि अहिले काटिएको छ भने यो प्यारापिट बाहिरको घाँस चाहिँ अहिले कटिङको काम सुरु भएको छैन, एकदमै ठुलो भएको छ र यो पछि एकैचोटि काटिनेछ। यो दुई तिनचोटि काट्नु पर्दा यो जनशक्ति मात्र धेरै खर्चिलो हुने भएको कारणले एकचोटि मात्र काटिन्छ। अहिले ग्राउन्ड स्टाफहरू पुरै मैदान बनाउनमा खटिएको देख्न सकिन्छ। धेरै साथीहरूको जिज्ञासा थियो यो सेकेन्ड फेजको काम कहिले सुरु हुन्छ भनेर। यो सेकेन्ड थर्ड फेजको काम यो कहिले हुने के हुने कुनै पनि अत्तोपत्तो छैन, किनभने यो टियुसँगको सम्झौता अब हुने भएको कारणले चाहिँ टियुले चाहिँ हरेक काम गर्नु अगाडि टियुसँग सम्पर्क गर्नुपर्ने, सम्झौता गर्नुपर्ने भएको कारणले चाहिँ एकलौटी क्यानले, नेपाल सरकारले यो कुनै पनि यो आफ्नो हिसाबले चाहिँ अब यो सेकेन्ड फेज थर्ड फेजको काम सुरु गर्न पाउने छैन। त्यसको लागि अहिले जुन हामीसँग यो रेडी भएको प्यारापिट छ यो बाहेक अन्य कुनै पनि यो नयाँ टेन्डरको काम सुरु हुने छैन भने क्यानले चाहिँ आफ्नो तर्फबाट केही अब अस्थायी संरचनाहरू थप गर्नेछ। दिउँसै छिरेछ त हो भित्र, त्यो कुकुर देखेर आयो होला है। यहाँ जुन टावर थियो त्यहाँ कुकुर भुकिरहेको थियो भने ठ्याक्कै त्यहाँ चितुवा बसेको रहेछ। सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ यो बर्खाको समयमा चाहिँ ठ्याक्कै घाँस काटेपछि यो मैदानमा चाहिँ बलुवा राख्ने काम सुरु हुन्छ, बलुवा छरिन्छ भने यहाँ बालुवा कभर गरेर राखिएको छ र यो बालुवालाई चालेर यो रोडाहरू ढुङ्गाहरू छुट्याएर चाहिँ बालुवा मात्र मैदानमा राख्ने गरिन्छ भने यो मैदानमा चाहिँ झन्डै 14-15 टिपर चाहिँ बालुवा छर्किने गरिन्छ। अहिले घाँस काट्ने र यो बालुवा छर्किने काम सुरु भइरहेको देख्न सक्नुहुन्छ साथीहरूले। यो साइडतिरको पनि सम्पूर्ण यो घाँसहरू काट्ने काम सुरु भइरहेको छ। यो साइड पनि यो ठुलो घाँसहरू चाहिँ काट्ने गरिएको छ। यो साइडमा चाहिँ यो पहिलाको एनपिएलमा चाहिँ यो यसमा चाहिँ क्यामेरा जुन हाम्रो लाइभ देखाउने टिम थियो यसमा बसेको थियो भने यतातिर पनि हिजोदेखि घाँस काट्ने काम सुरु भइरहेको छ। बाहिरतिरको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भागमा पनि यो ठुलो भएको घाँस काट्ने काम सुरु भइसकेको छ। यतातिर यो दुबोमा प्लास्टिक राखेर यो मार्ने काम पनि भइरहेको छ भने यतातिर पनि देख्न सक्नुहुन्छ जुन हाम्रो यो पुरानो कुर्सीहरू यथावत नै रहेको छ र यो यतातिर जुन यो स्पेस छ खाली, यो कुर्सीभन्दा मुनि यो भागमा पनि कुर्सीहरू थप गरेर गेमको बेलामा निकै नै थप दर्शकहरू राखिने गरिएको थियो। साथसाथै दर्शकबिन यतातिर जुन यो हाम्रो निलो प्लास्टिकले तिरपालले यो कभर गरिएको भाग छ, यो नेट प्र्याक्टिसको लागि यो कभर गरिएको प्र्याक्टिस गर्ने पिच हो। यहाँभित्र पनि प्र्याक्टिस हुन्छ भने यहाँ बाहिर पनि अहिले हाम्रो सिनियर टिम र ए टिमले यहाँ आएर प्र्याक्टिस गर्ने गर्दछन्। त्यही भएर यो पुरै भागलाई यो कभर गरिएर राखिएको छ। जहिले पनि यो दिउँसो घाम पर्दा चाहिँ निकालिन्छ भने बाँकी समयमा यो बेलुका जहिले पनि कभर गरेर राखिन्छ। यहाँभित्र बल फाल्ने मेसिन पनि देख्न सक्नुहुन्छ। बाहिर चाहिँ यो निकै नै ठुलो स्पेस छ। यता जाली पनि राखिएको छ यो ब्याटिङ गर्नुको लागि बल यताउताबाट कन्ट्रोल गर्न, बल यताउता नजाओस् भनेर यहाँ नेट पनि राखिएको छ। यस्तो छ अहिले टियु क्रिकेट ग्राउन्ड। घाँस काट्ने, बालुवा राख्ने, पिच बनाउने काम चाहिँ निरन्तर चलेको देख्न सकिन्छ। यतातिर यो सिजन 2 को बेलाको विभिन्न टिमहरूको यहाँ पोस्टरहरू देख्न सकिन्छ, सुरक्षित राखिएको छ केही यो फ्रेमहरू चाहिँ। अब यो सिजन 3 मा पनि यही फ्रेमहरूमा अब यहाँ बोर्डहरू तयार गरिनेछ। यतातिरको यो साइडमा घाँस काटिएको र उतातिर चाहिँ यो रोड साइडतिर काट्न बाँकी रहेको छ। यतातिर पनि यो घाँस काट्न बाँकी छ भने अब यो पछि एकैचोटि काटिनेछ र यो बिच भागमा चाहिँ अलिकति हिजो कटिङको काम सुरु गरिएको थियो। यता यो पिच निर्माणको लागि यो कभर गरेर राखिएको यो माटो निकै नै धेरै देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, यो माटो चाहिँ पिच निर्माणको लागि प्रयोग गरिन्छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब एनपिएल नजिकिएसँगै नयाँ नयाँ काम देखिनेछ भने नयाँ नयाँ अपडेट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिलेलाई सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा भए। नमस्कार, जय देश, जय खेल।